मंसिर 16 गते हुन लागेको उपनिर्वाचन महासंग्राह आउन अब केही दिन मात्र बाँकी छ। उपनिर्वाचनले 2084 मा हुने निर्वाचनलाई समेत आकलन गर्न मद्दत मिल्ने भएका कारण दलहरूले यसलाई ठूलो प्रतिष्ठाको विषय बनाएका छन्। यही कारण दलहरूले जसरी पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा रहेका छन्। उपनिर्वाचनमा सबै दलका आआफ्नै रणनीति छन्। ती सबै रणनीतिको उद्देश्य एउटै हो, जसरी पनि चुनाव जित्नु। तर सबै दललाई अहिलेको परिस्थिति अनुकूल छैन। नयाँदेखि पुराना र ठूलादेखि साना पार्टीहरू चुनावी मैदानमा छन्। सहरदेखि गाउँसम्म उपनिर्वाचनकै चर्चा परिचर्चा छ। कर्णालीको सबैभन्दा दुर्गम क्षेत्र मानिने हुम्लाको सर्केगाड गाउँपालिकामा भइरहेको चुनावी गतिविधि र आगामी निर्वाचनमा कसले विजय हासिल गर्न सक्छ भनेर मसिनोसँग केलाएका छन्। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षका लागि 7 जना उम्मेद्वार चुनावी मैदानमा छन्। एक्ला एक्लै चुनाव लड्ने राजनैतिक दलहरूको बाचा यहाँ लागू भएको छ, जहाँ अघिल्लो निर्वाचनमा दलहरू गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका थिए। जसमध्ये नेपाली कंग्रेसबाट सविता बुढा, माओवादीबाट देवकी तिमेलसेना, एमालेबाट जाना शाही उम्मेद्वार छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संगीता शाही र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाचा बुढालाई उम्मेद्वार बनाएको छ। रामसराफ खड्का र नरेश शाही स्वतन्त्र उम्मेद्वार रहेका छन्। 2074 को स्थानीय तह निर्वाचनमा सर्केगाडमा अध्यक्ष माओवादी र उपाध्यक्ष लिएर एमाले गठबन्धन सहित चुनाव लडेका थिए। उक्त चुनावमा माओवादीका कृष्ण बहादुर रोकाय 1920 मत ल्याएर अध्यक्षमा र एमालेका जोशी धामी 1845 मत ल्याएर उपाध्यक्षमा विजय भएका थिए। तर 2079 सालमा गठबन्धन बदलियो। कंग्रेस र माओवादी मिलेर नतिजा आफ्नो पक्षमा पारे। गठबन्धनबाट कंग्रेसका ठानबहादुर रोकाय 3543 मत ल्याएर अध्यक्ष हुँदा माओवादीका चन्द्रसिंह कार्की 3269 मत ल्याएर उपाध्यक्षमा निर्वाचित भएका थिए। उपाध्यक्ष कार्कीको गत भदौ 4 गते सुर्खेतबाट नेपालगंजका लागि छुटेको गाडी दुर्घटनामा परेर निधन भएसँगै रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। 2079 सालमा सर्केगाडमा 8 वडा मध्ये माओवादी केन्द्रले 3मा अध्यक्ष जितेको थियो भने एमाले र कंग्रेसले 2-2 तथा 1 वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। निर्वाचन आयोगका अनुसार सर्केगाड गाउँपालिकामा कुल जनसंख्या 11,040 रहेको छ। 2079मा कुल मतदाता 6,680 रहेको थियो। यसपटक भने 130 जना मतदाता थपिएका छन्। चुनाव अघि दलहरूले गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने भाषण गरे पनि स्थानीय तहको उपनिर्वाचनमा प्राय सबै ठाउँमा चुनावी गठबन्धन गरेका छन्। तर प्रमुख दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका सर्केगाडका नतिजाले 2084 सालको चुनावलाई समेत सन्देश दिनेछ। नेपाली कंग्रेसबाट उपाध्यक्ष प्रत्याशी सविता बुढा दलहरू चुनावी मैदानमा एक्ला एक्लै उत्रदा मतदाताले चासोपूर्वक हेरिरहेको अनुभूति सुनाउँछिन्। यसपटक हामी सबैको मत परीक्षण पनि हुँदैछ उनले भनिन्। यसकारण घर दैलो अभियानमा नागरिकले चासोपूर्वक सहभागिता देखाइरहेका छन्। चुनाव जित्नै पर्ने दबावमा रहेको उल्लेख गर्दै बुढा भन्छन्, यो उपचुनाव 2084 सालको चुनावको तयारी पनि भएकाले जित्नै पर्ने दबाव छ। आगामी चुनावका लागि पनि सन्देश दिनुपर्नेछ। विगतका दुईवटै चुनावमा गठबन्धन गरेको माओवादी केन्द्र यसपटक एक्लै लडेर परिणाम आफ्नो पक्षमा पार्ने प्रयासमा छ। माओवादीबाट प्रत्याशी रहेकी देवकी तिमल्सेना एक्लै जितेर देशव्यापी सन्देश दिन चाहेको बताउँछिन्। माओवादी केन्द्रले एक्लै चुनाव लडेर जित्छ भन्ने सन्देश दिँदैछ उनी भन्छन्। माओवादी पार्टीभित्रबाटै व्यथिति भएन भने जित निश्चित छ। पार्टीको नीति एक्लै चुनाव लडेर अगाडि बढ्ने रहेको दोहोर्याउँदै तिमल्सेना थप्छिन्, अहिलेको उपचुनाव 2084 को चुनावका लागि समेत मार्गदर्शक बन्न सक्छ। यसकारण मतदाताहरूमा पनि उत्साह देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं उपनिर्वाचनलाई आफ्नो पार्टीको मत परीक्षणको रूपमा लिन्छन्। उपचुनावको परिणामले हामी उकालो लाग्दैछौ कि छैन भन्ने संकेत गर्छ। मंसिर 6 गते गोरखाको पाटेचरमा नेता कार्यकर्ता प्रशिक्षण दिँदै प्रचण्डले भनेका थिए। खाली अर्काको खुट्टामा टेक्दा माओवादीको पहिचान हरायो, हामी एक्लै भिड्ने हो प्रचण्डले भनेका थिए। एक्लै भिड्दा हाम्रो असली पहिचान र ताकत देखिन्छ। सर्केगाडको उपनिर्वाचनलाई माओवादी केन्द्रले पार्टीको अवस्थाको परीक्षणको रूपमा लिइरहँदा एमाले भने इतिहास रच्ने दाउमा रहेको छ। एमालेका उम्मेद्वार जानासाईका श्रीमान मेघजङ मतदाताको प्रतिक्रियाले उत्साह थपिरहेको बताउँछन्। उनी भन्छन्, कसैले पनि हार्छु भनेर चुनाव लड्दैन, चुनावी परिणाम जनताको हातमा हुन्छ। बरु यसपटक एमाले एक्लै चुनाव लड्छ, जित्छ र इतिहास रच्छ। गाउँपालिकालाई दलहरू बीचको सहमतिमा अगाडि बढाउनका लागि समेत एमाले चुनाव जित्नुपर्ने उनलाई लाग्छ। कंग्रेसको अध्यक्ष छन्, एमाले उपाध्यक्ष जित्छ। अब माओवादीका कार्यपालिकामा जनप्रतिनिधि छँदैछन् उनी भन्छन्। यसले दलीय सहमतिमा गाउँपालिकालाई अगाडि बढाउन समेत सहज हुन्छ। यो कुरा जनताले पनि बुझेका छन्। गाउँपालिकाको उपाध्यक्षमा एमाले उम्मेद्वार शाही भ्रष्टाचार र बेथिति विरुद्ध लड्ने प्रतिबद्धता सहित भोट मागिरहेकी छिन्। स्थानीय समस्या समाधान गर्दै अगाडि बढ्न, भ्रष्टाचार विरुद्ध एकजुट भएर सुशासनका पक्षमा अडिने उनको प्रतिबद्धता छ।